नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगञ्ज स्थित भन्सारलाई वार्षिक लक्ष्यको चुनौती, भन्सार कडाई गरे पनि वैशाखमा भएन निर्धारित असुली। कर्णाली विकास बैङ्कको रकम फिर्ता माग्दै बचतकर्ताको प्रदर्शन, आन्दोलन चर्काउने चेतावनी। बाँकेमा विद्यार्थी न्यून भएका विद्यालय समायोजन, भवन भने प्रयोगविहीन, स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण सामग्री प्रदान। र नेपालगञ्जमा राष्ट्रिय स्ट्रेन्थ लिफ्टिङ तथा आइबिपी च्याम्पियनसिप हुने, मही बिक्रीबाट आम्दानी बटुल्दै बाँके कोहलपुरका सन्तोष।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 19 गते मंगलबार। अहिले नेपालगञ्जको मौसम केही बदलिरहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियस र अधिकतम तापक्रम 36 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा तथा स्थानीय वायुको प्रभाव रहेको छ। अहिले कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल तथा बाँकी भूभागमा केही बादल लागेको छ। कोशी प्रदेशको धेरै स्थानमा तथा बागमती, गण्डकी, लुम्बिनी र कर्णाली तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का देखि मध्यम वर्षा भइरहेको छ। यस्तै आज राति देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ, बाँकी पहाडी भूभागमा केही बादल लाग्नेछ र तराई भूभागमा मुख्यतया सफा रहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभाग लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। 100 रुपियाँभन्दा बढीको मालसामान ल्याउन अनिवार्य भन्सार गर्नुपर्ने व्यवस्था कडाइका साथ नेपालगञ्ज भन्सारमा लागू गरिए पनि त्यसले राजस्वमा ठूलो फरक नल्याएको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्षको वैशाख र चालु आर्थिक वर्षको वैशाख महिनाको राजस्व असुली तुलना गर्दा खासै ठूलो अन्तर र भन्सार राजस्व असुलीमा देखिएको छैन। मुख्य नाकामा कडाइ भए पनि खुला सीमा भएकाले अन्यत्र नाकाबाट हुने तस्करी उस्तै रहेको सीमावर्ती क्षेत्रका बासिन्दा बताउँछन्। प्रहरी र सशस्त्र प्रहरीले भन्सार छलेर ल्याइसकेपछि पटक पटक माल सामान बरामद गरेको घटनाले पनि त्यसलाई पुष्टि गर्दै आएको छ। मुख्य नाकाबाट बिना भन्सार ल्याउने मालसामानमा कडाइ भएको सीमामा देख्न सकिन्छ। सीमावर्ती बजार रुपडिया जाने नेपाली ग्राहकको सङ्ख्यामा पनि कमी भने आएको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनामा 16 अर्ब 73 करोड 97 लाख 59 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको 16 अर्ब 46 करोड 24 लाख रुपियाँको तुलनामा 27 करोड 73 लाख 59 हजार रुपियाँ अर्थात् 1.68% मात्रै बढी हो। नेपालगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको राजस्व लक्ष्य 20 अर्ब 10 करोड 78 लाख 55 हजार रुपियाँ रहेकोमा 16 अर्ब 73 करोड 97 लाख 59 हजार रुपियाँ मात्र असुली भएको छ। यसले लक्ष्यको 83.25% उपलब्धि देखाउँछ। गत आर्थिक वर्षको सोही अवधिमा 22 अर्ब 21 करोड 18 लाख 90 हजार रुपियाँ लक्ष्य रहेकोमा 16 अर्ब 46 करोड 24 लाख रुपियाँ सङ्कलन भएको देखिएको छ। यता नेपालगञ्ज भन्सार कार्यालय मार्फत चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि वैशाखसम्म 10 महिनामा भएको वैदेशिक व्यापार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उल्लेख्य वृद्धि भएको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 10 महिनामा कुल व्यापार 73 अर्ब 5 करोड 78 लाख 91 हजार पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कुल व्यापार 65 अर्ब 91 करोड 80 हजार रहेको थियो। यस अवधिमा कुल व्यापार 10.84% वृद्धि भएको देखिएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 70 अर्ब 23 करोड 9 लाख 24 हजार बराबरको आयात भएको छ भने गत आर्थिक वर्षको सोही अवधिमा 63 अर्ब 62 करोड 63 अर्ब 32 करोड 70 लाख 60 हजार बराबरको आयात भएको थियो। यसरी आयात 10.90%ले बढेको हो, दैनिक नेपालगञ्जले खबर लेखेको छ। यता नेपाल भारत सीमास्थित रुपडिया एकीकृत जाँच चौकी आइसिपीमा देखिएको अव्यवस्था र दुर्व्यवहारको विरोध गर्दै कस्टम हाउस एजेन्ट्स सिएच सङ्घ र ट्रक चालकहरूले सोमबार हडताल गरेका छन्। हडतालका कारण नेपालतर्फ निर्यातका लागि पुगेका 250 भन्दा बढी मालवाहक ट्रक आइसिपी गेटमै रोकिएका छन्। त्यसले निर्यात प्रक्रिया नै प्रभावित बनेको छ। रूपेडिया स्थित भारतीय पत्रकार सुरेन्द्र मदेशियाले खबर लेख्नु भएको छ। 2.5 अर्ब रुपियाँ बराबरको वित्तीय अनियमिततामा फँसेको कर्णाली विकास बैङ्कबाट बचत रकम फिर्ता नपाएपछि प्रभावित बचतकर्ताहरू फेरि आन्दोलनमा उत्रिएका छन्। लामो समयदेखि रकम फिर्ता नहुँदा आर्थिक र मानसिक सङ्कटमा परेको भन्दै उनीहरू नेपालगञ्जमा प्रदर्शन गर्दै तत्काल समाधानको माग गरेका हुन्। प्रदर्शनमा समस्या समाधानका लागि सरकारप्रति आशा राखेका उनीहरूले नियामक निकाय नेपाल राष्ट्र बैङ्कका तत्कालीन विभिन्न अधिकारीहरूको यसमा संलग्नताको गम्भीर आशंका व्यक्त गरेका छन्। हिजो दिउँसो र्यालीसहित बैङ्कको प्रधान कार्यालय पुगेका बचतकर्ताहरूले सुर्खेत रोड स्थित बीपी चोक नजिक प्रदर्शन गरेका थिए। बैङ्कको मूल गेट अगाडि भेला भएका उनीहरूले विभिन्न प्लेकार्ड बोकेर विरोध जनाएका थिए। जनतालाई बाँच्न देऊ र बैङ्किङ घोटाला बन्द गर, वित्तीय सुशासन कायम गर लगायतका नारा लेखिएका प्लेकार्डसहित उनीहरू सडकमा उत्रिएका हुन्। बचतकर्ताहरूले आफ्ना मागबारे बैङ्क प्रशासनसँग कुरा गर्न खोजे पनि सुनवाई नभएको गुनासो गरेका छन्। त्यसपछि उनीहरू नेपाल राष्ट्र बैङ्कको नेपालगञ्ज कार्यालय पुगेका थिए। त्यहाँ पनि उनीहरूले बचत रकम फिर्ताको माग सुनिश्चित गर्न र दोषीमाथि कडा कारवाही गर्न माग गर्दै प्रदर्शन गरेका थिए। उनीहरूले आन्दोलनको चेतावनी समेत दिएका छन्। यस सम्बन्धी थप अडियो सामग्री केही छिनमा प्रसारण गर्नेछौँ। विद्यार्थी सङ्ख्या लगातार घट्न थालेपछि बाँकेको खजुरा गाउँपालिकाले हालसम्म 3वटा विद्यालय समायोजन गरेको छ। विक्रम सम्वत 2075देखि विद्यालय समायोजन नीति लागू गरेको गाउँपालिकाले विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयलाई नजिकका ठूला विद्यालयमा गाभ्दै आएको हो। खजुरा गाउँपालिका शिक्षा शाखाका प्रमुख खगेन्द्र मल्लका अनुसार हालसम्म खजुरा गाउँपालिका 3 को शान्ति प्राथमिक विद्यालय, खजुरा गाउँपालिका 2 को भानुदय प्रावि र सिबी प्रावि गुराँसपुरलाई समायोजन गरिएको छ। उहाँका अनुसार शान्ति प्राथमिक विद्यालयलाई जनता माध्यमिक विद्यालयमा गाभिएको थियो। समायोजनपछि खाली भएको भवनमा गाउँपालिकाले प्रशासनिक कार्यालय सञ्चालन गरेको छ। यस्तै भानुदय प्रावि र शिव प्रावि नयाँ गुराँसपुरलाई शुक्रबार मावि समायोजन गरिएको उहाँले बताउनुभयो। विद्यालय समायोजनपछि कतिपय भवन प्रयोगविहीन बन्दै गएको अवस्था देखिएको छ। भानुदय प्राविको भवन अहिले खाली अवस्थामा रहेको छ। शिव प्रावि नयाँ गुराँसपुरको दुई तले भवन पनि अधिकांश समय प्रयोगविहीन रहेको शिक्षा शाखा प्रमुख मल्लले बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा कर्णाली विकास बैङ्कका बचतकर्ताको आक्रोश, तत्काल पैसा फिर्ता गर
एउटा ब्याङ्क जस्तो ठाउँमा राखेको, सुरक्षित होला भनेर राखेको, त्यहीँबाट गायब हुन्छ हामी।
घरमा हराउँछ सुरक्षित हुन्न भनेर ब्याङ्कमा राख्यो, ऋण उता ब्याज तिर्नु परेछ, यता पैसा पाइएछ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्जमा रहेको कर्णाली विकास बैङ्कबाट बचत रकम फिर्ता नपाएपछि विभिन्न जिल्लाबाट आएका बचतकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। चर्को घामको समेत प्रवाह नगरी उनीहरूले सोमबार बैङ्क र नेपाल राष्ट्र बैङ्क अगाडि प्रदर्शन गर्दै आफ्नो रकम तत्काल फिर्ता गर्न माग गरेका छन्। निशु जोशीको रिपोर्ट।
कर्णाली विकास बैंक अगाडि सोमबार दिउँसो चर्को घाममा छाता ओढेर बचतकर्ताहरू रकम फिर्ताको माग गर्दै नाराबाजी सहित प्रदर्शनमा उत्रिए। आफ्नो जीवनभरको कमाई र विभिन्न संस्थाको बचत रकम बैंकमा रोकिएको भन्दै उनीहरूले तत्काल निकासा दिन माग गरेका छन्।
राष्ट्र ब्याङ्कले के हेरेको त नि यो घोटाला भयो भनिन्जेलसम्म त।
हुन्छ हजुर, दिन्छौँ दिन्छौँ भन्छन्, 2 वर्ष बितिसक्नु लागिसक्यो, दिने थाहा छैन।
प्रदर्शनका क्रममा नेपाल राष्ट्र बैंकका अधिकारीहरूलाई भेटेर एक वृद्ध बिरामी बुवाको उपचार खर्च समेत जुटाउन नसकेको पीड़ा सुनाइरहेका पीड़ितहरू भेटिए।
यस्ता बुढाको पैसा छ, यी बुढालाई हामीले कसरी लिएर जाने? चौरासीमा मण्डमा बसेका न श्रीमती हुनुहुन्न, छोरा बुवाले हेर्दैन, पैसा जति ल्याएर ब्याङ्कमा राख्ने कसरी लिएर जाने?
एउटा ब्याङ्क जस्तो ठाउँमा राखेको, सुरक्षित होला भनेर राखेको, त्यहीँबाट गायब हुन्छ हामी अब कहाँ जाने? समस्या हुन्छ।
प्रदर्शनमा सहभागी दाङको राप्ती गाउँपालिका 1 भालुवाङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सदस्य ऋषिराम बस्नेतले समितिको 23 लाख रुपियाँ भन्दा बढी रकम बैंकमा रोकिएको बताउनुभयो। खानेपानी व्यवस्थापनका लागि तत्काल रकम आवश्यक रहेकाले पैसा फिर्ता पाउनुपर्ने उहाँको माग छ।
हाम्रो जुन पैसो छ यहाँ चाहिँ नि खानेपानीको पैसो, हामी खानेपानीबाट आएको लाख रुपियाँ छ। हामीलाई पैसो पाउनु पर्यो, जनताको पैसो हामीलाई पाउनु।
गर्मी बढेसँगै खानेपानीको समस्या समाधान गर्नुपर्ने अवस्थामा बैंकमा रहेको रकम निकाल्न नपाउँदा थप समस्या भएको अर्का सदस्य भूमि गुरुङको गुनासो छ।
अब 23 लाख रुपियाँ हाम्रो त्यो उसमा यो कर्णाली ब्याङ्कमा छ। अब पाउनु पर्यो, जनताको पैसा हो, खाइ नखाइ गरेर जम्मा गरेको पैसा हो। अनि जनतालाई चाहिँ पानी पुऱ्याउनु पर्यो, कर्मचारी पाल्नु पर्यो, मोटरहरू छ, मोटरहरू किन्नु पर्यो, बोरिङहरू गाड्नु पर्यो। अब सबै जनताको पैसा हो।
घरमा राख्दा हराउने डरले ऋण लिएर समेत बैंकमा पैसा जम्मा गरेको बताउने पीडित अहिले आफ्नै रकम निकाल्न संघर्ष गरिरहेका छन्।
घरमा हराउँछ सुरक्षित हुन्न भनेर ब्याङ्कमा राखो, मेरो 1 लाख हो।
अहिलेसम्म एक पनि पाउनु भएको छैन?
5000 पाइयो, दुईचोटि पाइयो। ऋण उता ब्याज तिर्नु परेछ, यता पैसा पाइएछ।
दाङबाट मात्रै 100 भन्दा बढी बचतकर्ता रकम फिर्ताको माग गर्दै नेपालगंज पुगेका थिए। बर्दियाका आमा समूह मार्फत सञ्चालित सहकारीका सदस्यहरू पनि बचत रकम फिर्ता माग्दै प्रदर्शनमा सहभागी भएका थिए। श्रीमान वैदेशिक रोजगारीमा रहेका बेला दुःख गरेर थोरै थोरै रकम बचत गरेको भए पनि अहिले निकाल्न नपाएको बचतकर्ता मीना विश्वकर्माको भनाइ छ। बढी ब्याजको आशामा बैंकमा रकम राख्दा अहिले पीडित बन्नु परेको उहाँको भनाइ छ।
हर कुरामा कटौती गरी गरिकन बुढेसकालमा चाहिएला, केही काम लाग्ला भनेर दुःख गरेर राखेको पैसा मेरो बुढोले खाडी मुलुकमा कमाएर भोलि बिहान केही गरौँला भनेर राखेको पैसा हो। देश विदेश गएर अर्काको मजुरी यस्तो चट्किने घाम, साउदी कतार भनेपछि कति गर्मी छ, त्यस्तो राखेको पैसालाई आज यो ब्याङ्कले भरोसा मान्छेलाई दिलाएर 13% 15% ब्याज दिन्छौँ भनेर राखेर अहिले यो पैसा आफू खाएर भित्रभित्र ठुलो ठुलो टाउके टाउके मिलिजान्छन्, उनीहरूको आफ्नो व्यवस्था गर्ने आउँछन्, गरिब दुखी जनतालाई यिनीहरूले मार्ने यसरी।
यता नेपाल राष्ट्र बैंक नेपालगंज कार्यालयका उपनिर्देशक कृष्ण विकले भने बचतकर्ताको समस्या समाधानका लागि प्रक्रिया अघि बढिरहेको र माथिल्लो निकायको निर्देशन पर्खिरहेको बताउनु भएको छ।
त्यो चाहिँ चिन्ता नगर्नु होला, किनभने समय लाग्छ, तर उ नगर्नुहोस् कि
हामीले सबै काम सकिसक्यौँ, यहाँको लागि हामीले सबै काम सकेका छौँ। हामीले चाहिँ के सञ्चालन गर्ने स्वीकृति हामीले खोजिरहेको।
बैंक अगाडिको प्रदर्शनपछि बचतकर्ताहरूले नेपाल राष्ट्र बैंकको कार्यालय अगाडि समेत नाराबाजी गरे। आफूहरूको रकम तत्काल फिर्ता गराउन सम्बन्धित निकायले ठोस पहल गर्नुपर्ने उनीहरूको माग छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। बाँके युनेस्को क्लबले बर्दियाका 3 स्थानीय तहलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीका लागि सामग्री हस्तान्तरण गरेको छ। क्लबले मधुबन नगरपालिका, गुलरिया नगरपालिका र बडैयाताल गाउँपालिकालाई 2,35,800 रुपियाँ बराबरका सहयोग सामग्री उपलब्ध गराएको हो। प्लान इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालन भइरहेको बालिका सशक्त परियोजना अन्तर्गत ती सामग्री हस्तान्तरण गरिएको क्लबले जनाएको छ। स्थानीय तहको विपद प्रतिकार्य क्षमता बलियो बनाउने, समुदायको उत्थानशीलता बढाउने र सम्भावित विपदका बेला प्रभावकारी तयारी गर्न सहयोग पुग्ने उद्देश्यले सामग्री वितरण गरिएको बाँके युनेस्को क्लबका अध्यक्ष प्रवेज अली सिद्दिकीले बताउनु भएको छ। त्यसबारे स्थानीय सरकार र समुदायलाई विपदका बेला छिटो र प्रभावकारी रूपमा काम गर्न सक्ने बनाउने लक्ष्यसहित सामग्री सहयोग गरिएको उहाँले बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेमा आगामी जेठ 23 र 24 गते तेस्रो मेयर कप राष्ट्रिय स्ट्रेङ्थ लिफ्टिङ तथा आइबिपी च्याम्पियनसिप 2083 आयोजना हुने भएको छ। बाँके जिल्ला स्ट्रेङ्थ लिफ्टिङ सङ्घले प्रतियोगिताको तयारी पूरा भएको जनाउँदै नेपालगञ्ज रङ्गशाला कवर्ड हलमा सञ्चालन हुने सो प्रतियोगितामा देशभरका महिला तथा पुरुष खेलाडी सहभागी हुने बताएको छ। बाँके जिल्ला स्ट्रेङ्थ लिफ्टिङ सङ्घको आयोजनामा हुन लागेको सो प्रतियोगितामा incline bench press, hack lift र टु ह्यान्ड बारबेल कर्ल गरी 3 विधामा प्रतिस्पर्धा हुने बाँके जिल्ला स्ट्रेन्थ लिफ्टिङ सङ्घका अध्यक्ष बिनी टन्डनले बताउनु भएको छ। उहाँले प्रतियोगितामा नेपाल स्ट्रेन्थ लिफ्टिङ फेडरेसनको संयोजन र वर्ल्ड स्ट्रेन्थ लिफ्टिङ फेडरेसनको आबद्धता रहेको जनाउँदै प्रत्येक खेलाडीलाई हरेक विधामा 3-3 अवसर दिइने बताउनु भएको छ। गोर्खापत्र अनलाइनले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। कोहलपुर नगरपालिका 10 का सन्तोष पौडेल हाल ठेकी स्वादको महीलाई व्यावसायिक रूपमा ब्रान्डिङ गरी स्थानीय बजारमा बिक्री गर्दै आउनु भएको छ। परम्परागत स्वाद हराउँदै गएको समयमा कोहलपुरका पौडेलले पुरानै शैलीलाई आधुनिक बजारसँग जोड्ने प्रयास गरिरहनु भएको छ। उहाँको यो प्रयासले स्थानीय उत्पादनलाई मात्र होइन, नेपाली मौलिक खानपान संस्कृतिलाई नयाँ पुस्तासम्म जोगाइराख्ने विश्वास गरिएको छ। सन्तोषले हाल मदानीले दही मथेर पुरानो शैलीलाई मही बनाउने गर्नुभएको छ। काठको ठेकीमा दहीलाई मथेर पारेको महीको स्वादले पारखीहरू पल्कन थालेका छन्। उहाँको महीको व्यापार बढेको छ। त्यसैले उहाँले सञ्चालन गर्दै आउनुभएको A1 dairy उद्योग अहिले कोहलपुर क्षेत्रमा ठेकी महीका लागि परिचित बन्दै गएको छ। विगत केही दशकदेखि दुग्धजन्य पदार्थको व्यवसायमा सक्रिय पौडेलले सुरुमा सामान्य डेरी व्यवसायबाट यात्रा थाले पनि पछिल्ला वर्षमा मही उत्पादनमा विशेष ध्यान दिनुभएको छ। उहाँका अनुसार बजारमा मेसिनबाट तयार हुने मही सजिलै पाइए पनि आगोमा पकाइएको दुध र ठेकीमा मथिएको महीको स्वाद फरक हुने भएकाले उपभोक्ताहरूले यसलाई रुचाउन थालेका छन्। उहाँको उद्योगमा दैनिक 400 लिटर ठेकीबाट बनाइएको मही उत्पादन हुन्छ। यसबाहेक करिब 150 लिटर खुल्ला मही पनि बिक्री हुँदै आएको छ। 500 मिली लिटरको बोतलमा प्याक गरिएको मही स्थानीय बजारमा पुग्ने गरेको छ भने खुल्ला मही उद्योगबाटै बिक्री हुने गरेको उहाँ बताउनुहुन्छ। यसबाट उहाँले आम्दानी पनि बटुल्दै आउनु भएको छ। गोर्खापत्र अनलाइनमा खबर लेखिएको छ। दाङ र दैलेखमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा बाबु छोरासहित 5 जनाको ज्यान गएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। दाङमा टिप्पर र मोटरसाइकल एक आपसमा ठोकिँदा बाबु छोराको मृत्यु भएको हो भने दैलेखमा बोलेरो जीप दुर्घटना हुँदा चालकसहित 3 जनाले ज्यान गुमाएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको 5 गुल्मचोकमा मोटरसाइकल र टिप्पर ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक दाङको लमही नगरपालिका 5 निवासी 35 वर्षीय मनोज कुमार नेपाली र उहाँका 5 वर्षीय छोरा मिरान्त नेपालीको मृत्यु भएको हो। प्रहरीका अनुसार टिप्परको ठक्करबाट गम्भीर घाइते भएका बाबु छोराको उपचार क्रममा मृत्यु भएको थियो। दुर्घटनापछि टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाले लाखौं रुपियाँ खर्च गरेर खरिद गरेको एक्सरे मेसिन 5 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। 2077 चैतमा वडा नम्बर 1 स्थित त्रिपुराकोट स्वास्थ्य चौकीका लागि खरिद गरिएको मेसिन जडान नै नभई प्रयोगविहीन अवस्थामा थन्किएको हो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 एक्सरे मेसिन खरिदका लागि गाउँपालिकालाई 38,93,000 बजेट उपलब्ध गराएको थियो। बजेट प्राप्त भएपछि गाउँपालिकाले 2077 फागुन 6 गते बोलपत्र आह्वान गरेको थियो। बोलपत्र प्रक्रिया मार्फत एभरेस्ट मेडिको फर्मा लमही दाङले 34,50,000 रुपियाँमा मेसिन खरिदको जिम्मा पाएको थियो। फर्माले मेसिन खरिद गरी स्वास्थ्य चौकीमा जडान गरेको दावी गरे पनि गाउँपालिकाकै एक कर्मचारीले भने मेसिन स्वास्थ्य चौकीमा पुर्याएर जडान नगरेको बताएका छन्। उहाँका अनुसार खरिददेखि जडानसम्मको जिम्मेवारी फर्माकै भए पनि विद्युत समस्यालाई कारण देखाउँदै मेसिन जडान नगरी छाडिएको थियो। मेसिन जडान नै नभएको अवस्थामा भुक्तानी रोक्नुपर्ने थियो, तर तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले पूरा रकम भुक्तानी गरिदिएको गाउँपालिकाले जनाएको छ। 34 लाखको एक्सरे मेसिन 5 वर्षदेखि थन्कियो शीर्षकमा मिसन टुडेले खबर लेखेको छ। हुम्ला र बाजुराको सीमा क्षेत्रमा पर्ने लामपाटामा भएको झडप घटनाको यथार्थ अवस्था बुझ्न गृह मन्त्रालयले गठन गरेको जाँचबुझ समितिको टोली हुम्लाबाट फर्किएको छ। प्रहरी वरिष्ठ उपरीक्षक विमलराज कणेलको नेतृत्वमा गएको टोली सोमबार सिमकोटबाट फर्किएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्ज स्थित भन्सारलाई वार्षिक लक्ष्यको चुनौती, भन्सार कडाई गरे पनि वैशाखमा भएन निर्धारित असुली। कर्णाली विकास बैङ्कको रकम फिर्ता माग्दै बचतकर्ताको प्रदर्शन, आन्दोलन चर्काउने चेतावनी। बाँकेमा विद्यार्थी न्यून भएका विद्यालय समायोजन, भवन भने प्रयोगविहीन, स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण सामग्री प्रदान। र नेपालगञ्जमा राष्ट्रिय स्ट्रेन्थ लिफ्टिङ तथा आइबिपी च्याम्पियनसिप हुने, मही बिक्रीबाट आम्दानी बटुल्दै बाँके कोहलपुरका सन्तोष। हस्त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज जेठ 19 गते मंगलबार 2 जुनका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।